nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले अन्तरिम संविधानमा पुनः संशोधन गरिने, माओवादी लडाकु शिविरहरूमा सुरक्षा थ्रेट, कृषि र संचार मन्त्री नियुक्त शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अन्तरिम संविधान पुनः संशोधन गरिने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, निर्धारित समयभित्र संविधान निर्माणको कार्यलाई टुङ्ग्याउन राजनैतिक दलहरू संविधान निर्माणको विधि र प्रक्रिया छोट्याउन सहमत भएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सोमबार बसेको सर्वदलीय बैठकले अन्तरिम संविधानको धारा 70लाई संशोधन गर्ने निर्णय गरेका हुन्। बैठकपछि एमाले अध्यक्ष झलनाथ खनालले अन्तरिम संविधानको धारा 70 संशोधन गरी प्रक्रिया छोट्याएर संविधान जारी गर्न दलहरूबीच सैद्धान्तिक सहमति बनेको बताउनुभयो। सोही पत्रिकाले सशस्त्र प्रहरी महानिरीक्षकमा पन्त नियुक्त, अब राष्ट्र जोगाउन लाग्नुपर्ने राष्ट्रपतिको भनाई, लोकतान्त्रिक संविधान बन्ने कांग्रेस सभापति कोइरालाको दावी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी लडाकु शिविरहरूमा सुरक्षा थ्रेट, किरण पक्ष योजनाबद्ध रूपमा समायोजन भाड्न लागेको कमान्डरहरूको निष्कर्ष शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, माओवादी लडाकुहरूको पुनर्वर्गीकरणको पूर्व सन्ध्यामा शिविरहरूमा तनाव सिर्जना भएपछि जनसेनाको मुख्यालयले नयाँ रूपको सुरक्षा व्यवस्था कायम गर्ने निर्णय गरेको छ। समायोजन बिथोल्न वैद्य पक्षले योजनाबद्ध रूपमा तनाव सिर्जना गरेको कमान्डरहरूको निष्कर्ष रहेको छ। समायोजनमा जाने र स्वैच्छिक अवकाशमा जाने लडाकुहरूलाई पुनर्वर्गीकरण गर्ने टोली पुगेकै बेला लडाकु शिविरहरूमा नाराबाजी र घेराउ भएको छ। यसमा उपाध्यक्ष मोहन वैद्य किरण समूहकै नेता तथा केही पूर्व कमान्डरहरूको भूमिका रहेको निष्कर्ष कमान्डरहरूको बैठकले गरेको छ। आइतबार मात्रै छैठौं डिभिजन दशरथपुर सुर्खेतमा लडाकुहरूबीच झडप भएको छ भने दोस्रो डिभिजन सिन्धुलीमा कमान्डर शरदलाई केही बेर घेराबन्दी गरिएको थियो। पहिलो डिभिजन चुलाचुलीमा पनि तोडफोड भएको छ भने तेस्रो डिभिजन चितवनमा तनाव भएको छ। वैद्य पक्षका साथीहरू तनाव सिर्जना गर्ने र हतियार समेत कब्जा गर्ने नीतिमा हुनुहुन्छ। बैठक स्रोतले भन्यो, नयाँ परिस्थितिमा नयाँ किसिमको सुरक्षा व्यवस्था कायम गर्ने र पुनर्वर्गीकरणलाई अगाडि बढाउने निर्णय भएको छ। समायोजनमा जाने लडाकुको नाम तय गर्न कमान्डरहरूको बैठक आइतबार र सोमबार काठमाडौँमा बसेको थियो। सोही पत्रिकाले आयल निगमका कर्मचारीको सुविधा कटौती शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संचार र कृषि मन्त्री नियुक्त शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईले मधेसी जनाधिकार फोरम गणतान्त्रिकका राजकिशोर यादवलाई सूचना तथा संचार र अकवाल मोहम्मद शाहलाई कृषि तथा सहकारी मन्त्री नियुक्त गरेका छन्। गणतान्त्रिकका अध्यक्ष समेत रहेका संचार मन्त्री जेपी गुप्ता सर्वोच्च अदालतबाट भ्रष्टाचारी प्रमाणित भई जेल परेको र पार्टीले कृषि मन्त्री नन्दन कुमार दत्तलाई हटाएकोले नयाँ मन्त्री नियुक्त गरिएको हो। सोही पत्रिकाले गुप्ताले मागे जेलबाटै तलब शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उड्न लागेको जहाज मन्त्रीले जबरजस्ती लगे शीर्षकको समाचारमा नागरिक लेख्छ, पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्टले सोलुखुम्बुको कागेल डाँडा जानुपर्ने नेपाल वायुसेवा निगमको जहाज जबरजस्ती डोटी लगेका छन्। डेढ दशकदेखि बन्द डोटी विमानस्थलमा फेरि उडान सुरु गर्ने निहुमा मन्त्री विष्टले माओवादी अध्यक्ष पुष्पकमल दाहाल, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट लगायतका नेताहरू बोकेर नियमित उडानको जहाज लगेका हुन्। उनीहरू माओवादी कार्यकर्ता प्रशिक्षण कार्यक्रमका निम्ति गएको पार्टी स्रोतले जानकारी दियो। सोमबार बिहान 8:40मा 19 सिटे ट्विनेटर जहाज सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कागेल डाँडा जानुपर्ने थियो। मन्त्रीले भने आइतबार राति नै नियमित उडान रद्द गराइसकेका थिए। यसको जानकारी नपाएका 16 यात्रु विमानस्थल पुगेर फर्किएका छन्। उनीहरूको अर्को उडान कहिले हुने अनिश्चित रहेको छ। सोही पत्रिकाले सरसफाई भ्रष्टाचारबारे महानगरसँग प्रष्टीकरण शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समायोजन चाँडै टुङ्ग्याउन कांग्रेस एमाले दबाव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रतिपक्षी दल कांग्रेस र एमाले एकान्तवास अघि नै लडाकु समायोजनको प्राविधिक र व्यवस्थापकीय विषय टुङ्ग्याउन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आग्रह गरेका छन्। प्रधानमन्त्रीको अगुवाईमा नयाँ संविधानका विवादित विषय र राष्ट्रिय सरकार निर्माणबारे सहमतिमा पुग्न प्रमुख दलका नेता मंगलबार र बुधबार एकान्तवास बस्ने कार्यक्रम तय गरिएको छ। कांग्रेस र एमाले समायोजनका लागि लडाकुको दर्जा निर्धारण, सेनामा महानिर्देशनालय र छनौट समिति गठन, ब्रिज कोर्स र तालिम मापदण्ड लगायतका विषयमा ठोस निर्णय नगरी अन्य विषयमा छलफल गर्नु औचित्य हुने भन्दै सेना समायोजन विशेष समितिको बैठक डाकेर छिटो टुङ्गोमा लगाउन आग्रह गरेका हुन्। कांग्रेस र एमाले नेताको सोमबार बसेको बैठकले समायोजनबारे तत्काल निर्णय गर्नुपर्ने ठहर गरेको कांग्रेस नेता विमलेन्द्र निधिले बताएका छन्। शिविर फर्किए कमान्डर अर्को समाचारमा सोही पत्रिका लेख्छ, लडाकु समायोजन प्रक्रिया अन्तिम चरणमा पुग्दा अराजक बन्दै गएका शिविरलाई सामान्य अवस्थामा ल्याउन र शैक्षिक अवकाश रोज्ने थप लडाकु विदा गर्न कमान्डरहरू राजधानीबाट शिविर फर्किएका छन्। लडाकुले आफ्ना निर्देशन अवज्ञा गर्न थालेपछि दलका नेतालाई दबाब दिन र पार्टी नेतृत्वसँग छलफल गर्न काठमाडौँ आएका कमान्डरहरू सोमबार राति नै शिविर फर्किएका हुन्। अझै तिरिएन भाडा शीर्षकको समाचारमा सौर्य दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पार्टी कार्यक्रममा जान हेलिकप्टर प्रयोग गरेपछि उनको आलोचना भएको थियो। आलोचना मत्थर पार्न उनले भनेका थिए, पार्टी कार्यक्रममा जान प्रयोग गरिएको हेलिकप्टरको भाडा पार्टीले नै तिर्नेछ। तर 8 महिना बितिसक्दा पनि प्रधानमन्त्रीले प्रयोग गरेको हेलिकप्टरको भाडा तिरिएको छैन। प्रधानमन्त्रीले जिल्ला पार्टी कार्यक्रममा सहभागी हुँदा नेपाली सेना तथा निजी एयरलाइन्सको हेलिकप्टर चढे बापतको 60 लाख रुपैयाँ भन्दा बढी रकम तिर्न बाँकी रहेको छ। एमाले पनि के कम अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा पनि पार्टी कार्यक्रममा जाँदा प्रयोग गरिएको हेलिकप्टरको बिल अझै भुक्तानी भएको छैन। सेनाले हेलिकप्टर भाडा भुक्तानीका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र नै पठाएको छ, तर सो पत्रमाथि कुनै कारवाही नभएको सैनिक स्रोतले बतायो। स्रोतका अनुसार नेपाल प्रधानमन्त्री हुँदा एमाले अध्यक्ष झलनाथ खनाल हेलिकप्टर चढेर तेह्रथुम, रामेछाप, स्याङ्जा, पाँचथर, गुल्मी, खोटाङ, सल्यान, सर्लाही लगायतका जिल्लामा आयोजित पार्टी कार्यक्रममा प्रमुख अतिथि बन्न गएका थिए। त्रिभुवन विमानस्थलबाटै महिला तस्करी, दुबई पठाउन लागि 11 महिला फर्काइए शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मानव तस्करको मिलेमतोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन विभागका कर्मचारीले सेटिङ गरेर दुबई पठाउन लागेका 11 जना महिलालाई नेपाल वायुसेवा निगमका कर्मचारीले पक्राउ गरी प्रहरीको जिम्मा लगाइदिएका छन्। सोमबार बेलुका 7:40 को फ्लाइ दुबईको उडानबाट दुबई जान लागेका ती महिलालाई विमानमा जाने तयारी गरिरहेको अवस्थामा विमानस्थलमा कार्यरत नेपाल वायु सेवा निगमका कर्मचारीले शंका लागि ती महिलासँग सोधपुछ गर्दा मानव तस्करहरूले अध्यागमनका कर्मचारीसँग मिलेर उनीहरूलाई दुबई पठाउन लागेको पत्ता लागेको विमानस्थल कार्यालयका एक अधिकारीले नेपाल समाचार पत्रलाई जानकारी दिएका छन्। विदेशी लगानीकर्ताको चासो श्रम ऐनमा शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नेपालीमा लगानी गर्न इच्छुक विदेशी व्यवसायीले यहाँको श्रम ऐनलाई मुख्य बाधक भनेका छन्। नेपालमा नो वर्क नो पे जस्ता सामान्य सिद्धान्त समेत कार्यान्वयनमा नआएको भन्दै उनीहरू सशंकित भएका छन्। लगानीका लागि नेपालमा सम्भाव्यता अध्ययन गर्न आएका विदेशी मध्ये अधिकांश यहाँको श्रम ऐनप्रति सकारात्मक नदेखिएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्यले बताएका छन्। हामीले मात्र होइन, विदेशीले पनि यही कुरा नो वर्क नो पेको कुरा उठाउँछन्। उनले भने, नेपालमा यस्तो व्यवस्था कार्यान्वयनमा छैन भन्दा उनीहरू पछि हटेका धेरै उदाहरण छन्। नेपालमा राजनीतिक अस्थिरता, ऊर्जा संकट जस्ता अन्य समस्या रहे पनि विदेशीको चासो श्रम ऐनमै बढी भएको वैद्यले बताएका छन्। सोही पत्रिकाले विज्ञापन बजार 4.5 अर्बको, वस्तुभन्दा सेवा क्षेत्र अगाडि, जीविसहरूबाट नियम विपरीत करोडौं वितरण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.